मेरो बर्थडे। हेलो, जय मसीह, सालोम, गुड मर्निङ। आज को बिहानमा एकदमै स्वागत छ। आज राति पानी परेर एकदमै क्लियर छ मौसम। यहाँ पुरै तराई देख्छ। यहाँ तराई भनेको अब पुरै, तर यता चाहिँ टक्क डाँडा काँडा हरियाली कुहिरो लागेको। आज जेसनको बर्थडे। जेसन मेरो छोरा, तिमीलाई प्रभुले एकदमै धेरै आशिष दिनुभएको होस्। बाइबलमा लेखिए झैँ परमप्रभुको मुहार तिमीमाथि चम्कुन्, परमप्रभुले तिमीलाई सधैँ रक्षा गरून्, परमप्रभुको शान्ति, परमप्रभुको अनुग्रह सधैँ मेरो छोरा जेसनको जीवनमा होऊन् भन्ने म आशिष बोल्दछु। अनि आज सायद हाम्रो आफन्तहरूलाई बोलाएर हामी सानो केक काट्छौँ। प्रभु येशू जसले मानिसलाई यति धेरै माया गर्नुभएको छ, हामी मानिस परमेश्वरको सन्तान हो भन्ने कुरा, ख्रिस्टले कति हामीलाई प्रेम गर्नुभयो, आफै आउनुभयो भन्ने कुरा म मेरो आफन्तहरूलाई फेरि पनि घचघचाउन चाहन्छु, फेरि पनि मुक्तिको त्यो सुसन्देश फेरि पनि सुनाउन चाहन्छु। सबै कुरामा प्रभुले अनुग्रह गर्नुभएको होस्। ओके, आज बेटा त मभन्दा अगाडि उठेर कता गयो? अहिले चाहिँ म ठुलबा घर जाँदैछु। बिचरा यो ढुकुर त एक्लै पो रहेछ, जहिले जोडी हुन्थ्यो। कसरी कराएको ल ल त्यहाँबाट यता अब रे ब्लग लभर रे ब्लग सम्झनाको लागि याद आउनेछ नि त भोलि पर्सि ढक्कसँगले यसरी यताउता हिँडेको आफन्तसँग भेटघाट गफ गाफ भन्ने कुरा। ओके, खोला आज ठुलै आयो जस्तो लाग्यो। के हो आज बिहान यहाँ? ओहो हो र, के को लागि हो दिदी? कि आज जेसनको बर्थडे भनेर? खै दा अङ्कललाई बोलाइ, Jason Jason happy birthday to you. खै ए आज बहिनी, ओहो यो के लडे लडे छ त यो त। हेलो जेसन बेटा, ल यिनीहरू आज अङ्कल मामाहरू टन्नै छ। तर ल ह्याप्पी बर्थडे टु you गर्नु न, खै त ल ल खै ल ल ए भाग्यो भाग्यो भाग्यो, समाउ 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 यसलाई समाउ। यहाँ एटिएममा पनि पुरै लाइन छ है, लाइन छ। अहिले केक लिन जाने चाहिँ हजुर। यहाँ Dream Hotel Party Palace Dairy Dream ice cream. यहाँ चाहिँ अब हाम्रो दिदी हुनुहुन्छ, दिदी हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर केक चाहिँ। हेलो मम्मी खोइ त? केक त यहाँ दामी दामी छ, तर हामीले चाहिँ ब्ल्याक फरेस्ट स्पेसलमा दिदीले एकदम मिलाएर दिनुभयो। हाम्रो क्रिस्चियन दिदी नै हुनुहुन्छ बस्ती चर्चको। हेलो गाइज गर्नु त, हेलो गाइज गर्नु न, जय मसीह गर्नु, यहाँ आपासँग छु, जय मसीह गर्नु ल। आज मेरो बर्थडे, ह्याप्पी बर्थडे।
मेरो मम्मीको ब्यागमा हालेको।
ओहो ए ए
उता यो
ल आम्मा, आज भुराहरू ल। ए मेरो भान्जा जाऊ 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 खेल्नु जाऊ। ओइ बिस्तारै, ओइ बिस्तारै, ओइ बिस्तारै खेल है बिस्तारै। आमा ओइ बिस्तारै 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 बिस्तारै। आम्मा ए भान्जी पैसा खोइ? यस बेटा पानी उता हेरेर खाउ। खोइ आजको बर्थडे बोय खोइ त? बर्थडे बोय, बर्थडे बोय खोइ त? खोइ यसलाई यसलाई यता भित्र खेल, भित्र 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 भित्र, बाहिर हुँदैन। आमै hello birthday boy, hello birthday boy. ल यहाँ अहिले डेकोरेसन गर्दैछ है त। यहाँ रमाइलो।
के साह्रो हल्ला गरेको यार यहाँ। आमामा, ल बर्थडेको लागि चाहिँ यहाँ डेकोरेसन गरेको छ। जेसनलाई रेडी गराउँदैछ आज पहिलोचोटि 2 वर्षपछि हाम्रो आफ्नै घरमा। वाह, ल ल ल ल, आम्मामा, सबै मेरो आफन्त आङी छ्यामा काका दाजु भाउजूहरू सबैजना हो। केक काट्ने के यहाँ केक गर्ने?
त्यो चाहिँ भित्र राख्नु।
यतै फर्काउने हामीपट्टि चाहिँ। होइन, हामीपट्टि चाहिँ फर्काउने हो।
ला आँखा घोच्यो के अरे नि।
पछाडिपट्टि नै राखिदिउँ न, ह्याप्पी बर्थडेको पछाडि।
यता नि नातिलाई पनि चाहिन्छ नि त, यता देखाएर गएको। सबैजना एकचोटि आउनु होला। ल सबैजना, यो बाइबलबाट यो बाबुको बारेमा अलिकति आशिष बोल्छु, त्यसपछि तपाईँहरूले नाति छोरा भतिज जे पर्छ यो चाहिँ कस्तो होस् भन्ने चाहना मनबाट गर्नुहुन्छ, त्यस्तै आशीर्वाद यो छोरालाई, यो नातिलाई, यो भान्जा भान्जी जे पनि पर्छ जेसनलाई तपाईँहरूले त्यही आशीर्वाद दिनु। एकैछिन म यहाँबाट थोरै कुरा भन्छु है त। तिमीहरू मध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। सबैजनाको छोरा छ, हामी पनि छोरा, बुवाबाट जन्मेको छोरा, हामीबाट पछि पछि छोराहरू जन्मिन्छ। अनि हामी हाम्रो छोराहरूलाई, हाम्रो छोरीहरूलाई असल कुरा दिन साह्रै मनपर्छ हामीलाई। त्यसो भए छोराछोरी चाहिँ के हो त भन्ने, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरीहरू उहाँका इनाम हुन्। जेसनको नाम लिएर म आशिष बोल्दैछु। साँच्चै नै जेसनलाई रक्षा गर्नुहुने चाहिँ न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु जेसनको रक्षक हुनुहुन्छ। परमप्रभु जेसनको दाहिने हाततिरको छहारी हुनुहुन्छ। दिउँसो घामले जेसनलाई हानि गर्ने छैन, न जुनले हानि गर्नेछ। परमप्रभुले जेसनलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले जेसनको प्राणको रक्षा गर्नुहुनेछ। जेसन बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले जेसनको रक्षा गर्नुहुनेछ। सबैजनाले अब खोइ ह्याप्पी ताली बजाउनु, ताली बजाउनु, ताली बजाउनु त। ल माया, ल सबैजना ताली बजाइदिनु। अब केक काट्छ, के काट्नु, के काट्नु, त्यस्तो स्वाट्ट काट्नु, काटी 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 काटी। ओइ ल ए ल ए ल ल ल ल ए नलाइदिनु पर्ने ल। ल हुन्छ, यो कसले छामा ल ल ल ल ल ल ल ल तिमीहरू अब पछाडि पछाडि। ओ बुवा कता गयो बुवा? खै बुवा आउनु त। ल ल ए बुवा ल, को को आउने अब लाइनबाट आउनु त। एकछिन एकछिन तिमीहरू एकछिन, तिमीहरू बाटो नआउनु, एकछिन एकछिन यता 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 यता। तपाईँले काटेर थोरै थोरै खुवाइदिनु।
यता यता फर्काऊ, यता फर्काऊ, यता यता आउनु तिमीहरू, यता बस त, बस्नु न। तपाईँहरूले गर्दा हेर्नु त उता केही देखेन। बस्नु न दिदी, बस्नु बस्नु। ए त्यो पैसा नदि भाउजू, तपाईँलाई मौलाउनु हो कि मौली? एकछिन आउनु,
पहिले ठुलो बाबा अनि ठुलो मम्मी हो कि
एकछिन एकछिन। ओ
कसले?
काका, ल ल,
नमानेको।
कहाँ यहाँ बसेर हुन्न भने हाम्रो यहाँ चाहिँ किचन कोठा। हस् हस् हस्, हाम्रो माइजूले सबै कुराहरू एकदम म्यानेजमेन्ट गर्नुभएको। दिपाली पुरै सर्भ एकदम राम्रो गरिरहेको छ। आशिकाले पनि एकदमै राम्रो कोकहरू पुरै हालेर पुरै अस्मिताले पनि गरिरहेछ है त। हाम्रो बहिनीहरूले साह्रै राम्रो मेहनत गरिरहेछ है। ल यहाँ के भन्छ हाम्रो विनिता बहिनीले पनि राम्रो सर्भ गरिरहेको छ। छ्यामाहरू आङ्गीहरू मजाले। ल एकदमै धन्यवाद, तपाईँहरू आउनुभयो, यसरी खाइदिनु भयो, धेरै खुसी लागेको छ अरूभन्दा पनि। ल यहाँ दिदीहरू खाँदै हुनुहुन्छ, भान्जी। ओहो दिदी आज के हो खानामा हो? ल ठिक छ ठिक छ ठिक छ। ल यसरी सबै आफन्तहरू हुनुहुन्छ। ल यहाँनिर ठुल्बा, ए मम्मी, ओ ठुल्बालाई। ल हाम्रो काकाहरू, ठुल्बाहरू, मामाहरू सबैजना हुनुहुन्छ है त। सुमिना के भन्नु छ तिमीलाई आज भाइको बर्थडेमा? के भन्नु छ? केक छैन? केही छैन रे। ल यता ए हाम्रो ठुलो आमा यता आमा, ए ठुलो आमालाई मासु ल्याइदिएन। ल हाम्रो जेसन छोरोको आज बर्थडे त यस्तै भयो अब। मेरो बहिनीहरूले गरेको यस्तो मेहनत है, यो सम्झनाको लागि हाम्रो अस्मिता आशिका बहिनी अनि दिपाली बहिनीले यहाँनिर आएर भाँडाहरू सफा गर्ने काम एकदमै आदर साथ गरेको छ। बहिनीहरूलाई मैले केही गर्न नसके पनि यति कुरा चाहिँ भन्छु, बिहेमा यदि पार्टी प्यालेसमा भएन भने म भाँडा माझ्न आउँछु है। साँच्चै त यो मैले भिडियोमा भनेको छु। ओ ल आजको ब्लग एन्ड गर्नु पर्यो। आज यतिको त सोचेको थिएन, यति सबैजना आउनुहुन्छ जस्तो त लागेको थिएन, तर आउनुभयो। मनाउनै पर्छ भन्ने पनि छैन, तर पनि यो चाहिँ विशेष ईश्वरलाई सम्झिने दिन हो, जसले यस पृथ्वीमा परिवारमा को बिचमा दिनुभएको कुरा हो। हुन्छ, आजको भ्लगलाई म यतिमै राख्न चाहन्छु। अब भोलि हामी काठमाडौँ फर्किँदैछौँ। उनीहरू चाहिँ मामा घर जाँदैछ, कल्पना र छोरो जेसन चाहिँ। ओके, भोलिको भ्लगमा पनि हामी भेट्नेछौँ थोरै थोरै।